प्रभु येशू ख्रीष्टको जीवित अनि मधुर नाममा यहाँहरू सबैलाई जय मसीह टक्राउँदै आजको यस बाइबल मननमा तपाईँहरूलाई स्वागत गर्छौँ। गत हप्ता हामीले मर्कुस 10 अध्याय अनि 17 देखि 22 सम्म अध्ययन गरिरहेका थियौँ, जहाँ चाहिँ हामीलाई परमेश्वरको पवित्र वचनले हाम्रो आत्मिक पतनबाट बचाउनलाई धेरै प्रकारले होसियारी गराउनु भएको कुराहरू थियो, जसमा एउटा हो धन सम्पत्तिको अत्याधिक मोहले चाहिँ हामीलाई आत्मिक जीवनमा बढ्नलाई, विश्वासमा दरिलो हुनलाई, गवाई बन्नलाई धेरै बाधा हुन्छ। यद्यपि धन सम्पत्ति रुपियाँ पैसा खराब होइन, यो परमेश्वरको आशिष हो अनि हामीलाई जीवनमा चाहिने आवश्यक कुरा पनि हो। त्यो बिना हामीलाई हाम्रो पारिवारिक अनि कुनै प्रकारको प्रशासनिक कुराहरू होस्, त्यसको अभावमा धेरै गाह्रो पर्छ। तर त्यसलाई हामी कसरी लिन्छौँ अनि त्यसको कस्तो उचित प्रयोग गर्न सक्छौँ, त्यस सम्बन्धमा चाहिँ बाइबलले हामीलाई धेरै मार्गदर्शन गरेको छ। अनि मर्कुसमा हामी पाउँछौँ 10 अध्यायको 17मा त्यस जवान अध्यापक धनी व्यक्ति आइकन त्यस प्रकारले प्रश्न गरे, जुन प्रश्न चाहिँ एकदमै आवश्यक थियो हाम्रो जीवनमा। अनि उनको जुन चाहिँ जिज्ञासा, जान्ने इच्छा, पाउने इच्छा, प्राप्त गर्ने उपाय जो छ त्यो चाहिँ एकदमै असल छ। अनि जुन प्रकारले उनले प्रस्तुत गरे, प्रश्न राखे, हे उत्तम गुरु, अनन्त जीवनको हकदार हुनलाई मैले के गर्नुपर्छ? अनन्त जीवनको हकदार हुनलाई मैले चाहिँ के गर्नुपर्छ? अनि हामीले देख्यौँ प्रभु येशूले भने तिमीलाई आज्ञा त थाहा छ नि, हत्या नगर्नु, चोरी नगर्नु, व्यभिचार नगर्नु, आमा बाउको आज्ञा पालन गर्ने हो। अनि उसले भने यो त मैले बाल्यकालदेखि नै पालन गर्दै आएको। अनि अति उत्तम कुरा उनको जीवनमा पाउँछ। जुन उनले प्रश्न गरे त्यो उत्कृष्ट प्रश्न थियो। अनि जुन उनले आफ्नो जीवनमा व्यवहारिक रूपमा काम गरिरहेछन् व्यवस्थालाई, त्यो पनि उत्कृष्ट छ। प्रभु येशूलाई जो प्रश्न गरे अनि प्रभु येशू ख्रीष्ट स्वयं चाहिँ अनन्त जीवन दिनलाई यो संसारमा आउनुभएको। उहाँले किन भन्नु भएन कि अनन्त जीवन मलाई विश्वास गर, अनन्त जीवन म दिन सक्छु, मद्वारा तिमीले प्राप्त गर्न सक्छौ भनिकन प्रभुले उहाँ त्यस जवान व्यक्तिलाई, त्यस धनाढ्य शासकलाई त्यस प्रकारले उत्तर दिनु भएन। एक प्रकारले यहाँ हामीलाई अध्ययन गर्नुपर्ने, सोच्नुपर्ने, विचार गर्नुपर्ने कुरा छ। प्रभुले भन्नु भएन कि म तिमीलाई अनन्त जीवन दिन सक्छु, त्यसको उपाय मसँग छ, मलाई पछ्याउ। त्यस प्रकारले प्रभुले उहाँलाई भन्नुभएन, न त कुनै प्रलोभनको कुरा पनि दिनुभएन। तर प्रभुले बडो साधारण प्रकारले भन्नुभयो, तिमीलाई व्यवस्था थाहा छ त, व्यवस्थाले तिमीलाई त्यो अनन्त जीवन कसरी पाउनुपर्छ अनि अनन्त जीवन कसरी पाइन्छ भन्ने कुरो तिमीलाई स्पष्ट निर्देशन छ नि त। तिमीले पालन गरिरहेछौ, ठिकै हो, तर व्यवस्थामा छ। अनि प्रभुले परमेश्वरको पवित्र वचनबाट हामीलाई थाहा पाउनुपर्ने कुरालाई जोड दिइराख्नु भएको पनि हामी पाउँछौँ। यूहन्ना 3:16 हामी पाउँछौँ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र प्रिय पुत्रलाई यो संसारमा दिनुभयो, अनि जसले उहाँमाथि विश्वास गर्छ त्यसलाई अनन्त जीवन हुन्छ अनि त्यसलाई इन्साफ हुँदैन। त्यहाँ स्पष्ट छ, येशू ख्रीष्ट अनन्त जीवन दिनलाई यो संसारमा आउनुभएको। अनन्त जीवन प्रदान गर्ने हुने व्यक्ति कहाँ नै त्यस व्यक्तिले गएर सोधिराखेका छन्, अनन्त जीवनको हकदार हुनलाई मैले के गर्नुपर्छ त? अनि प्रभुले फेरि फेरि भन्नु भएन, मद्वारा नै पाउँछु। यूहन्ना 16:35 हामी पाउँछौँ, जसले पुत्रमाथि विश्वास गर्छ, जसले पुत्रमाथि विश्वास गर्छ, उनलाई ग्रहण गर्छ, उनलाई अनन्त जीवन छ। यूहन्ना 10:10 प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभयो, म तिमीहरूलाई जीवन दिनलाई आए। अनि त्यो जीवन चाहिँ प्रशस्तको जीवन, सामर्थ्य जीवन, अर्थपूर्ण जीवन, बहुमूल्य जीवन, जो चाहिँ संसारले खोसेर लान सक्दैन। जीवन दिनुहुने येशू प्रभु हुनुहुन्छ। तर उहाँले किन यस जवान मान्छेलाई भन्नु? किनकि अनन्त जीवन विश्वासद्वारा पाइन्छ, ठिक हो, तर विश्वाससँग हामी तयारी पनि हुनुपर्छ, तयारी पनि हुनुपर्छ ग्रहण गर्नका लागि। अनि बाइबलमा हामी पाउँछौँ जति पनि व्यवस्थाहरू दिए त्यहाँ एक प्रकारको तयारी भन्ने कुरा छ, तयारी अनि एउटा निर्दिष्ट समयको कुराहरू छ। उहाँले योएल नबीबाट प्रतिज्ञा गर्नुभएको थियो, म आत्मा खन्याउने छु। प्रभु यशैयाबाट बोलिएको थियो मसीहको जन्म हुनेछ, तर एउटा निर्धारित समयमा त्यो कुरा भयो। कति कुरा चाहिँ निर्धारित समयमा, प्रभुले तोक्नु भएको समय है। बाहिर चेलाहरूलाई प्रभुले सिकाउनु, जबसम्म माथिबाट पिताको इच्छा हुँदैन, जबसम्म माथिबाट पिताको इच्छा र पिताको योजना अनुसार हुँदैन तबसम्म त्यो कुरो सम्भव छैन भन्ने कुरा पनि छ। अनि यहाँ येशू प्रभुले उसलाई त्यस प्रकारले भन्नुभएन, म तिमीलाई जीवन दिन सक्छु। तर प्रभु येशू ख्रीष्टलाई त्यस जवान मानिसको एउटा मनोवृत्ति, उनको जुन प्रकारको प्रश्न गराए, प्रभुले भन्नुभयो, मलाई तिमीले किन उत्तम गुरु भन्दैछौ? उत्तम गुरु त परमेश्वर, एक परमेश्वर मात्र छ, उहाँ सिद्ध, पवित्र अनि उत्तम हुनुहुन्छ। किनभने प्रभु येशू ख्रीष्ट यस समय शारीरिक रूपमा हुनुहुन्थ्यो, मानिसको रूपमा हुनुहुन्थ्यो। उहाँ हामी जस्तै पापी स्वभाव, पापी रूपमा आउनुभएको थियो। यो प्रभुको महानता हो। उहाँले भन्नुभयो नि, म अहिले मान्छेको रूपमा त छु नि, तर म परमेश्वर नै हुँ नि, म अनन्त जीवन दिन सक्छु नि। ख्रीष्ट येशूमा त्यस प्रकारको अहङ्कार थिएन, त्यस प्रकारको घमण्ड थिएन, म गर्न सक्छु भन्ने उनको देखावटीपना थिएन, ढोङ्गीपना थिएन। बडो नम्रतासँग एउटा सेवक, एउटा सन्देशवाहक, एउटा मार्गदर्शकको रूपमा त्यस जवान ठिटोलाई उहाँले प्रेमपूर्वक सम्झाइरहेको छ, तिमीलाई थाहा छ त व्यवस्थाहरू छ त, होइन, तिमीलाई थाहा छ। अनि प्रभुलाई थाहा थियो त्यो जवान मान्छेलाई व्यवस्था थाहा छ, व्यवस्था पालन पनि गरिरहेको छ। बडो मिठो प्रकारले व्यवस्थाभित्रबाटै लगिकन अनन्त जीवन, अनि अनन्त जीवन पनि त्यही थियो। अनन्त जीवन दिनलाई व्यवस्था अनुसार निर्धारित ख्रीष्ट येशू बलिको पाठो भइकन आउनुभयो, हाम्रो लागि बलि हुनुभयो, हाम्रो सबैको पाप लिकन कलवरी क्रुसमा जानुभयो अनि मर्नुभयो, अनि आफ्नो लौको मूल्य चुकाइकन हामीलाई अनन्त जीवन दिनुभयो। हामी सजिलैसँग भन्छ विश्वास गर पाइहाल्छ, ठिकै हो, तर विश्वासमा कहीँ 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 बलिदानका कुराहरू समेटेर आएको छ, विश्वासमा सरेन्डरका कुराहरू आएको छ, विश्वासमा भरोसाको कुराहरू आएको छ, विश्वासमा तपाईँले हाम्रो इसाई जीवनको जीवनशैलीसँग आएको छ। हाम्रो इन्टेन्सनहरू ठिक हुनुपर्ने। अनि यो व्यक्तिको सायद इन्टेन्सन के थियो, मैले त व्यवस्था पालन गरिरहेको छु, उसलाई ठिकै छ, मैले गरिराखेको छु नि त, म प्रार्थना गरिरहेको छु, उपवास बसिरहेको छु। एकजना त्यही प्रकारले प्रार्थना गरे फरिसीले लुका 18 मा, म हप्तामा दुईपल्ट उपवास बस्छु, सबै कुराको दसवांश दिन्छु, सबै कुरा ठिकठाक छ मेरो जीवनमा। अनि प्रभुले यस जवान मान्छेलाई त्यही कुरो देखाउनु हो, तिमीले गरिरहेछौ तर तिमीले आफैलाई जाँचेर हेर। मान्छेको जीवनमा अरूको कमजोरीहरू हामी बेसी चर्चा गर्छौँ, तर जाँच आफैलाई, साँच्चै नै तिमी अनन्त जीवन पाउने तिम्रो मनोकामना ठिक हो के त इच्छा, कि तिमी एउटा देखावटीपना कुरा गर्दैछौ? साँच्चै तिमी साँचो हृदयले तिमीले यो व्यवस्था पालन गर्दैछौ कि कर काटमा के चाहिँ एउटा देखाउने हिसाबमा धार्मिकताको एउटा ढोङ्गी देखाउनलाई होइन। त्यसकारण प्रभुले त्यस प्रकार दोषाउनु त भएन, तर प्रभुले भन्नुभयो तिमीलाई थाहा छ व्यवस्था कुराहरू, व्यवस्थामा बलिदान छ, बलिदानद्वारा पाइने उद्धार अनि मुक्तिको कुराहरू छ, तिमीलाई थाहा छ त। त्यसै कारण उसले बलिदानको कुरा तल मागे नि। अब अझै तिमीलाई एउटा कुरा छ, तिमीले आफ्नो धन सम्पत्ति बेचिदेऊ, त्यागिदेऊ, सेक्रिफाइस गरिदेऊ, गरिबहरूको भलाइको लागि सोच, अभावमा भएकाहरूको लागि तिमीले त्यो मुठी खोलिदेऊ अनि तिमी मेरो पछि आऊ, त्यसपछि म अनन्तको जीवन कुराहरू तिमीलाई बताउँदै जानेछु। प्रभुले भन्नु अब म दिइहाल्छु भन्नु भएन। बेचिदेऊ, तिमीले जुन कुरोले तिमीलाई पक्रिराखेको छ, जुन कुरोलाई तिमीले मोह गरिरहेछ, माया गरिरहेछ, जुन कुरोबाट तिमीले सेवा गर्न सक्थ्यौ गर्न सकेका छैनौ, जुन कुरोबाट तिमीले अरूलाई सहायता पुर्याउन सक्थ्यौ सकेका छैनौ, पहिला सहायता पुर्याऊ, गर, व्यवस्था अनुसार हो भने तिमीले गर अब यो कामहरू। व्यवस्थामा त त्यति मात्र थिएन, व्यभिचार नगर्नु, नचोर्नु, झुटा नबोल्नु, नठोक्नु, आमा बाउको आज्ञा आदर गर्नु। व्यवस्थाले त अरू कुरा पनि सिकाएको छ। अझै कुरा गर्दै जाऊ, मत्तीमा या त लुकामा तिमी सिद्ध हुन चाहन्छौ भने लेखिएको छ, तिमी सिद्ध हुन चाहन्छौ। अनि यहाँ हामी देख्छौँ प्रभु येशू ख्रीष्ट उद्धारकर्ता मुक्तिदाता हुँदा हुँदै पनि उहाँले एकपल्ट चेलाहरूलाई प्रभुले सोधे, तिमीहरू गएनौ? अनि पत्रुसले उत्तर दिए, अनन्तको जीवन कुरा त तपाईँसँग छ, हामी कहाँ जानु? अनन्तको कुरा त तपाईँसँग छ। चेलाहरूले पनि त्यति बेलासम्म उद्धार मुक्तिको निश्चयता भएको थिएन, कुनै उनीहरू प्रभुलाई त पछ्याइरहेको थियो। अनि चेलाहरूले पर्खिरहेको थियो ख्रीष्टको बलिदानहरू। बलिदानपछि अनि पवित्र आत्माको भरपुरीमा उनीहरू पछि पक्का प्रेरित भइकन सेवा गरे। किनभने येशूलाई थाहा थियो कि त्यो धनी मानिस धनी मात्र होइन, धन प्रेमी थियो। धन सम्पत्तिमाथि उसले अटुट विश्वास अनि भरोसा राखे। अस्ति हामीले देख्दै थियौँ तिमोथीमा पावलले तिमोथीलाई तिमी त्यहाँ गएर सेवा गरिरहेछौ, तर सेवा गर्दा तिमीलाई धेरै खालको बाधा हुन्छ है। पहिलो कुरो भन्नुभयो, सन्तुष्ट सहितको भक्ति नै ठुलो लाभ। तिमीले जे छ तिमी त्यसमा तिमी सन्तुष्ट गर, त्यही नै तिम्रो लागि फाइदा हो, तिम्रो लागि लाभ हो। बेसी पाउने प्रलोभन, तिमीले जुन सेवा गरिरहेको छ त्यसमा तिमी सन्तुष्ट हो। अनि किनकि हामीले न त दुनियाँमा ल्यायौँ, लिएर जान सक्छौँ, यो हामीमा शक्ति छैन, हामी लिएर पनि आएको छैन, लिएर पनि जान सक्छौँ, यो शक्ति हामीमा छैन। खाना लाउन पाए भएपछि त्यसमा हामी सन्तुष्ट हुन्छौँ। तर धनी हुने इच्छा गर्ने चाहिँ सर्वनाश विनाश। जब मान्छेमा धेरै धेरै धन कमाउने, धन हासिल गर्ने, धनाढ्य हुने जो आफ्नो इच्छाभन्दा बेसी हुन्छ, त्यसले भ्रष्टाचार गरिपठाउँछ, अन्याय गरिपठाउँछ, अत्याचार हुन्छ अनि सबै प्रकारको अभिलाषामा फस्छ, जो चाहिँ उसको लागि हानिकारक भएर जान्छ, उसको लागि पतन भएर जान्छ, उसको लागि ठुलो बाधा भएर जान्छ परमेश्वरको राज्यमा प्रवेश गर्नलाई। भनेपछि यहाँ पासो हुन्छ, परीक्षा हुन्छ, पासो हुन्छ, त्यहाँ फसिन्छ, त्यहाँबाट निस्किन गाह्रो पर्छ। किनभने रुपियाँ पैसाको प्रेम नै सबै किसिमको खराबीको जरा हो। जरा भनेको जब गाडिन्छ त्यो गाडिएपछि उखाल्न गाह्रो पर्छ। अनि लेखेको छ विश्वासबाट कुमार्गमा तर्केका हुन्छन्। विश्वासमा त्यो अब बिस्तार बिस्तार कुमार्गतिर, लोभले कुमार्गतिर जान्छ अनि तिनको हृदयमा धेरै दुःख अनि कष्ट भएर आउँछ। प्रभु येशूले भन्नुभयो मर्कुस 10 अनि 10:24 मा, धन सम्पत्तिमाथि भरोसा राख्नेलाई परमेश्वरको राज्यमा पस्नु कस्तो कठिन छ, कस्तो कठिन छ। यो जवान मानिसले अनन्त जीवनको खोजी गरेको थियो, एकदमै उत्तम कुरा थियो। ठिक व्यक्ति कहाँ आएर प्रश्न गरेको थियो, जसले अनन्त जीवन दिन सक्नुहुन्छ, दिनलाई दिन उनी कहाँ नै उनी पुगिसकेको थियो, तर उनी वञ्चित भए, किनभने उनलाई धन सम्पत्तिले अघिबाटै आफ्नो नियन्त्रणमा, आफ्नो कन्ट्रोलमा, आफ्नो वशमा राखेको थियो। हामी नयाँ नियममा हामी एकजना व्यक्ति पाउँछौँ, येशूको चेलाहरूमध्ये एउटा चेला थियो, यहूदा इस्करियोत थियो। अनि उनी मात्र एक चेला थिए जो चाहिँ गालिलका होइन, इस्करियोतको। अनि उनलाई एउटा प्रमुख महत्त्वपूर्ण डिपार्टमेन्ट जिम्मा दिएको थियो, त्यो चाहिँ फाइनेन्स। धेरैजनाले येशू अनि चेलाहरूलाई फाइनेन्स त्यति बेला आर्थिक सहयोग पनि पुर्याउँथ्यो भनेर प्रमाण छ। अनि उनलाई त्यस भण्डारको देखभाल गर्नलाई जिम्मा थियो।
तर हामी त्यहाँ पाउँछौँ भने त्यसमा बेइमानी गरिरहेको थियो। उनको कमजोरी चाहिँ उनले चेला हो, प्रभुले चुन्नुभएको चेला, प्रभुको सेवकाई उनले गरिरहेछ, तर उनीभित्र एउटा लोभ लालसाले उनले पाएको त्यो सम्पत्तिबाट केही चोर्ने गर्थ्यो। यूहन्ना 12:16 लेख्छन्, किनकि त्यसले गरिबहरूको ख्याल राखेर भनेका होइनन्, किनकि त्यो चोर थियो, पैसाको थैली बोक्ने भएर त्यसमा राखिएका चिज झिकेर लैजान्थ्यो। पैसा मात्र होइन, अरू थोक पनि प्रभुकोलाई दिएको थियो भन्ने त्यहाँ एउटा सङ्केत पाउँछ। झोलाबाट हिनामिना गरिराखेको। उनलाई दिएको एउटा पोस्ट थियो, एउटा पद थियो। त्यो पद चाहिँ उनले व्यक्तिगत फाइदा, निजी फाइदामा रहेछ। त्यो भण्डार चाहिँ सार्वजनिक फाइदाको लागि थियो। प्रभु येशू अनि चेलाहरूलाई जहाँ जहाँ खाँचो पर्छ त्यसको लागि सार्वजनिक, तर उनले निजी फाइदामा उठाइरहेको थियो। आज तपाईँले हामीलाई प्रभुले एउटा पदमा राख्नुहुन्छ सार्वजनिक फाइदाको लागि, सबैको फाइदाको लागि, हाम्रो निजी फाइदाको लागि मात्रै। तर हामी कोही बेला संसारको भन्दा पनि हामी तल्लो दर्जामा पुग्छौँ। हामी निजी फाइदामा, आफ्नो व्यक्तिगत फाइदामा हामीले धेरै धेरै मिसयुज गरिराखेको हुन्छ, अनि जसले गर्दा मण्डलीहरूको बदनाम भइराखेको हुन्छ। चेलाहरूमा यहूदा इस्करियोतीले त्यो कुरा गरेको थियो। मरियमले जटामसी फोरे, बहुमूल्य कुरा प्रभुको पाउमा पुछे, आफ्नो कपालले केस पुछे, अनि अरू जग्गामा चाहिँ कपालबाट अभिषेक गरिदिए। अनि तत्काल यहूदा इस्करियोतीले हिसाब किताब लगाइहाल्यो, यो त बेचेको भए वर्षभरि गरिबहरूको लागि थियो। अरे देख्दा त कति मिठो, गरिबहरूको फिक्री गर्ने, देख्दा त बडो असल कुरो, उसको असल विचार, असल भावना। आज धेरैचोटि हामी सेवामा यस प्रकारले ढोङ्गी गर्छौँ। हामी भनाइ चाहिँ मिठो, म सेवा गरिरहेछु, मैले त्याग गरिरहेछु, म खटिरहेछु, मैले टाउको दुखाइरहेछु, रात दिन त्यही कुरो सोचिरहेछु भनेर बाहिर चाहिँ देखाइराखेको। अनि यहाँ यहूदाले त्यही भने गरिबहरूको लागि भनेन, यो बेचेको हामी चेलाहरूलाई अझै सहायता हुन्थ्यो भनेन, हाम्रो लागि भनेन। उसले निजी फाइदाको लागि सोचिरहेछ, तर देखाउनु चाहिँ सार्वजनिक फाइदा। अनि यस प्रकारको ढोङ्गीले गर्दा उसको पछिको जीवन कति पतन हुन्छ। प्रभु येशूलाई थाहा थियो यहूदा इस्करियोतीको बारेमा। धेरैचोटि उसलाई वार्निङ गराउनु भयो, फर्केर आउनेलाई वार्निङ गराउनु भयो, तर उनको हृदय परिवर्तन भएन। अनि हामी यहाँ के देख्छौँ भनेदेखि जब मान्छेको हृदयमा लालच आउँछ नि, लालच आउँछ, अनि लालचले मान्छेलाई, म याकुबमा पढिदिनु पर्यो। याकुबमा लेखेको छ, याकुब 1 अध्याय अनि 14मा, तर हर एक मानिस आफ्नै तृष्णाबाट खिचिएर लोभिएर परीक्षामा पर्दछ। तब तृष्णा चाहिँ गर्भवती भएर पापलाई जन्माउँछ र पाप पुरा बढेपछि मृत्यु उत्पन्न गराउँछ। प्रियहरू, हामीलाई बाइबलले यसरी होसियारी गराएको छ। हो, धन सम्पत्ति कमाउने शक्ति प्रभुले दिनुहुन्छ अनि उन्नति गर्ने प्रेरणा प्रभुले दिनुभएको छ, तर प्रभुले लोभ र लालच र त्यसको वशमा हुने अधिकार चाहिँ दिनु भएन। त्यसकारण प्रियहरू, वचनले हामीलाई भन्छ तृष्णा चाहिँ गर्भवती भएर पाप जन्माउँछ, अनि पाप जन्माएपछि पाप चाहिँ बढ्दै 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 जान्छ अनि त्यसले मृत्युमा पुर्याउँदछ। यहाँ देख्छौँ यहूदा इस्करियोतीको प्रभुले धेरैचोटि त्यस प्रकारले उनलाई सङ्केत दिनुभयो, मलाई धोका दिनेछ। चेलाले सोधे कसले? म जसलाई रोटी चोपेर खुवाउँदैछु। तर पनि उनले परिवर्तन भए। जब हामी धन सम्पत्तिको प्रलोभनमा, खराबी जरामा हामी फस्छौँ, तब परमेश्वरको वचनलाई हामी हेला गर्न लाग्छौँ, हल्का लिन लाग्छौँ। परमेश्वरको वचन हामी बाहिर बाहिर हामीलाई एउटा बुलेट प्रुफ जस्तो भएर जान्छ। त्यो जवान मानिसलाई पनि प्रभु येशूले दिनुभएको शिक्षा, प्रभुले दिनुभएको जो निर्देशन पालन गर्नै सकेन, किनभने उनलाई धनले कन्ट्रोल गरेको थियो। अनि यो हामी देख्छौँ यहूदा इस्करियोतबाट। म दुई चार कुरा भनिकन अन्त गर्छु। पहिलो कुरो, उनी चुनिएका एउटा विशेष पदमा राखेको व्यक्ति थिए, तर उनले पदको दुरुपयोग गरे। पद चाहिँ उनले व्यक्तिगत फाइदा, उनको पारिवारिक फाइदामा उठाउँदाखेरि उनले परमेश्वरको वचनलाई उनले कहिले पनि प्राधान्यता दिनु सकेन। परमेश्वरको वचन अनुसार उनले कहिले पनि गर्न सकेन। प्रभुले बारम्बार उनलाई, बारम्बार उनलाई, तर उनको हृदय हट्टी ढिट अनि यति साह्रो भयो कि फोड्न सकेन, फोड्न सकेन प्रभुले। अनि त्यसको पतन हामी पछि देख्छौँ। उहाँले पछि देख्छौँ, उनले चुपचाप गइकन लोभको कारणले आफ्नै गुरु मुक्तिदाता येशूलाई 30 टुक्रा चाँदीमा बेच्नलाई बन्दोबस्त गरे। मत्ती 16:26, 14, 16 पढ्नुहोस्। उनले गएर धर्मगुरुहरू त्यहाँ पुजारीहरूलाई गएर म तिमीहरूलाई पक्राइदिन्छु, मलाई के दिन्छौ? हामी त्यहाँ देख्छौँ ठुलो घुसखोरी भइरहेछ, ठुलो घुसखोरी, मलाई के दिन्छौ म गराइदिन्छु। आज यो संसार घुसखोरीको संसार छ। घुस दिएर मात्र हुने कुरा छ। तपाईँ हामी कति टाढो छौँ यसबाट, त्यो हामीले याद गर्नुपर्छ। यदि हामी पनि सहभागी छौँ भने त्यसको दण्ड निश्चित छ, निश्चित छ प्रियहरू। त्यसबाट हामी भाग्न सक्दैन। त्यो ढोङ्गी प्रस्तावले काम गर्दैन त्यति बेला। काम सजिलैसँग बनाउनुलाई घुस, बरु काम नहोस्, टाइम लागोस्, समय लागोस्, तर ठिक प्रकारले होस् न, जो नियमपूर्वक हुनुपर्ने नियमपूर्वक होस् न, हैन? हामी जे पनि मिटिङहरू गर्छौँ प्रार्थनाद्वारा गर्छौँ, प्रभुलाई अगुवाई मागेर गर्छौँ। तर हामी अगुवाई माग्दाखेरि कतिवटा डिसिसन लिँदाखेरि हामीले अगुवाई मागेको अनुसार हुन्छ क्या त? त्यो डिसिसन हामीले कसरी लिँदैछौँ? हाम्रो बुद्धिले, हाम्रो षड्यन्त्रले, हाम्रो ढोङ्गीपनाले। त्यस कारण होसियार हुनुपर्छ। यहाँ चाहिँ 40 लोभको कारणले आफ्नो गुरु मुक्तिदातालाई 40 टुक्रामा, के 30 टुक्रामा बेचिदिए, येशू प्रभुलाई धोका दिए। अनि मत्ती मर्कुस 14:44 भनेछ, म तिमीलाई चुम्बन गरे जस्तो गर्छ नि तिमीले पक्रे। आमा गएर प्रभुलाई आदर गरिराखेको छ, चुम्मा गरे। त्यति बेला चुम्बन गर्नु चाहिँ एउटा सबैभन्दा ठुलो आदर गर्नु, अनर गर्नु। म चाहिँ अनर गरे जस्तो गर्छु। आज हामीले त्यस्तै देख्छ, हामीले मिनिस्ट्रीलाई अनर गरे जस्तो लाग्छ, तर हामीले मिनिस्ट्रीलाई अनर गरेको हुँदैन। हाम्रो पदलाई हामीले अनर गरेको हुँदैन, पदलाई हामीले बदनाम गरिराखेको हुन्छ। हामीले पाएको पद प्रतिष्ठालाई बदनाम गर्नमा हामी उस्ताद हुन्छौँ जब हामीले धन सम्पत्तिको लोभ, जो चाहिँ हाम्रो निजी फाइदामा हामी चलाउँछौँ भने त्यति पद र प्रतिष्ठाको। अनि यहाँ देख्छौँ, म सेवा गरिराखेको छु, मैले चुम्बन गरिरहेको छु, म सम्मान गरिरहेको छु, म प्रभुलाई माया गरिराखेको देखावटी चाहिँ भइरहेछ, तर वास्तवमा त्यहाँ षड्यन्त्र छ, त्यहाँ दुष्टाइ छ, त्यहाँ नाश गर्ने कुरा छ, त्यहाँ बदनाम गर्ने कुरा छ, त्यहाँ धोका गर्ने कुरा छ। धोका दिनेलाई त बाइबलमा लेखेको छ नि, घाँटीमा गह्रौँ जाँतो झुन्ड्याएर गहिरो पानीमा फ्याँकिदिनु भनेको छ। धोका, जब हामी लोभमा पर्छौँ, धोका दिनेछौँ, षड्यन्त्र गर्नेछौँ, दुष्ट काम गर्नेछौँ, मान्छेको हानि गरिरहेको छौँ, नोक्सान गरिरहेको छौँ, अन्याय गरिरहेको छौँ, अनि यो कुरोलाई बाइबलले कहिले पनि समर्थन दिँदैन। त्यसै कारण म अन्त भन्छु, पावल प्रेरितले भन्दछ दोस्रो कोरिन्थी 8 म छिटो छिटो गरेर अन्त गर्दैछु। दोस्रो कोरिन्थी 8 अध्यायमा हामी के देख्छौँ भने 8 अध्यायको मा एउटा मेसिडोनियामा 3वटा मण्डली थिए अनि त्यो मण्डलीहरू असाध्यै गरिब मण्डलीहरू थिए। तर पावल प्रेरितले यरूशलेममा अनिकाल लागेको कारणले त्यहाँको मान्छेलाई सहायताको लागि भेटीहरू सङ्ग्रह गर्दा यी असाध्यै गरिब मानिसहरू है, अगाध गरिबहरू लिएछ, अगाध दरिद्र चाहिँ भने चाहिँ लिएर चाहिँ हामी पनि सेवा गर्छौँ, हामी पनि सपोर्ट गर्छौँ। अनि आज रुपियाँ पैसा चाहिँ हाम्रो खुला हृदयले सेवा गर्नुपर्ने कुरा। अनि यहाँ देख्छौँ खुसीसँग सेवा गर्नुपर्ने कुरा।
अनि त्यसप्रति हामी इमान्दारी हुनुहुन्छ। 20 पद 8:20 हामीले सेवा गरेको यस प्रशस्त धनको विषयमा कुनै मानिसले हाम्रो दोष नभेटाओस् भनी हामी जोगिन चाहन्छौँ। हामी होसियारी हुनुपर्छ। हामीले जुन पदमा छ, जुन सेवामा प्रभुले हामीलाई दिनुभएको छ, त्यसलाई हामीले कतिसम्म इमान्दारी विश्वासयोग्यतासँग ढोङ्गी गरेका छौँ भने त्यसको दण्ड छ। अनि किनभने हामी प्रभुको दृष्टिमा मात्र होइन तर मानिसको दृष्टिमा आदरणीय कामको ख्याल गर्छौँ, आदरणीय कामको ख्याल गर्छ। अघि यहुदाले चुम्मा गर्ने जस्तो गरे तर प्रभुलाई धोका दिए, तर हामी आदरणीय कामको ख्याल गर्छौँ। त्यसकारण प्रियहरू, प्रभुले हामीलाई विभिन्न दान प्रदान दिनुभएको छ, धन सम्पत्ति दिनुभएको छ। त्यसबाट त प्रभुको महिमा गर्न, अस्ति हामीले धन सम्पत्तिले प्रभुको महिमा गर, धन सम्पत्तिले अघि त्यो जवान भनेर त्यो बेचेर गरिबहरूको सहायता गर। प्रभुले पहिला त माग्नु भएन नि, तर ऊ अझै सिद्ध हुन चाहँदा प्रभुले भन्नुभयो। प्रियहरू, आज हामीलाई संसारको कुराले हामीलाई कन्ट्रोल गर्ने होइन, तर आत्माले चलाएको, आत्माले डोर्याएको हुनपर्छ। तिमीहरू आत्माले डोर्याएको, आत्माले चलाएको, अनि मात्र हामीले सामर्थ्य गवाई। आज हाम्रो गवाई खत्तम भइरहेछ मण्डलीमा। हाम्रो सेवा गर्ने ढङ्गहरू लोभ, लालच, ईर्ष्या, डाह र निजी फाइदामा पुर्याएको कारणले हामीले प्रभुको देहको बदनाम गर्न लागेछ भने हामीले पछतावा गर्नुपर्छ, फर्किनुपर्छ। तपाईँलाई जुन काम दिनुभएको छ, जुन ठाउँमा राख्नुभएको छ, त्यसबाट हामी इमान्दारीसँग, समर्पणसँग, त्यागसँग, तयारीसँग, शुद्ध हृदयले, शुद्ध विवेकले, क्लियर कन्सियन्सले काम गर्यो मात्र सेवा पुरा हुन्छ, नभए धोका हुन्छ। यहुदाले सेवा गरे, धोका गरे, नाश गरे, आफू पनि पछि देखेको छ उधो मुन्टे भएर उनको मृत्यु भयो। प्रेरित 1 अध्यायमा तपाईँले पाउन सक्नुहुन्छ। उधो मुन्टे भएर सुसाइड गरेर पछि उसलाई प्रिक भयो, मैले ठुलो गल्ती गरेँ, मैले एउटा निर्दोष मान्छेलाई खत्तम गरेँ भनेर उसलाई प्रिक भयो भने उनले केही गर्न सकेन, उसले सुसाइड गर्नु पऱ्यो। वर्तमान खत्तम, भविष्य पनि खत्तम। त्यसकारण प्रियहरू, आजको वचनले हामीलाई होसियारी गराउँछ। अनन्त जीवनका कुराहरू त्यति सजिलो कुरा होइन। त्यसमा हामी देख्यौँ, हामी चाहिँ ख्रीष्टको आत्माले कन्ट्रोल भएको, पवित्र आत्माले भरेको, इमान्दारी, समर्पण अनि विश्वासयोग्यता। प्रभुले वचनद्वारा हामी सबैलाई आशिष दिनु। प्रभु धन्यवाद छ पवित्र वचनको लागि। हामीलाई होसियारीको आत्मा दिनुहोस्, तयारीको आत्मा दिनुहोस्। हामीमा स्वार्थी, ढोङ्गी, देखावटी, ढिट, अठेरीपना छ भने तोडिदिनुहोस्। हामीलाई नम्रताले भर्नुहोस्। हामीले पाएको पद प्रतिष्ठाबाट प्रभु तपाईँकै महिमा गर्न सकौँ। प्रभु येशूको अनुग्रह, ईश्वरको प्रेम, पवित्र आत्मा सम्मति हामी एक एकजनसँग सधैँ पनि रहोस्।